आउनुहोस्, हामी यो भिडियोमा रगतको उल्टी र दिशामा रगतको बारेमा केही कुरा गरौँ। भिडियोमा तपाईँहरू आमाशय अथवा भुँडी र यसका रगतका नसाहरू पनि देख्न सक्नुहुन्छ। नेपालीहरूलाई धेरैलाई हुने समस्या ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक अल्सर। यो ग्यास्ट्राइटिस लामो समयदेखि यदि छ भने कहिलेकाहीँ सानातिना घाउहरू हुनसक्छ। यी घाउहरू बिस्तारै बिस्तारै बढ्दै गएर यी रगतका नसाहरूलाई इरोड गर्ने अथवा छेड्ने गर्न सक्छ। त्यसले गर्दाखेरि बिस्तारै रगत जम्न सक्छ, रगत बग्न सक्छ र थोरै थोरै गरेर त्यो जम्मा भएर बिस्तारै रगत उल्टी पनि हुन सक्छ। ल हेर्नुहोस्, यो बिरामीमा ग्यास्ट्रिक अल्सर भएर कसरी रगत बगिरहेको छ र त्यो रगत बिस्तारै जम्मा हुँदै कसरी बिरामीले उल्टी गरेको छ, तपाईँहरू हेर्नुहोस् है त। यसलाई हामी मेडिकल भाषामा हेमाटेमेसिस भन्छौँ। अब त्यही बिरामीमा अर्को के पनि हुनसक्छ भन्दाखेरि त्यही ग्यास्ट्रिक अल्सर, त्यही पेटको अल्सर रगत बगेर बिस्तारै ग्यास्ट्रिक जुससँग, पेटको जुन एसिड छ त्योसँग बिस्तारै मिलेर इन्ट्रेक्सन भएर बिस्तारै त्यो कालो रगतको रूपमा तलबाट दिशाबाट आउन सक्छ। यसलाई हामी मेलिना भन्छौँ। भनेपछि एउटै बिरामीमा पेटमा घाउ हुँदा, अल्सर हुँदा माथिबाट मुखबाट आयो भने उल्टी पनि हुनसक्छ, हेमाटेमेसिस भन्छौँ जसलाई हामी, र तल दिशाबाट आयो भने मेलिना भन्छौँ, कालो दिशा हुन पनि सक्छ।
थप जानकारीको लागि लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला।